धन्यवाद छ सर।
आजको सरसफाइ सन्दर्भमा के भन्न चाहनुहुन्छ?
आजको यो सरसफाइ आजको मात्र होइन, निरन्तर हामी केही दिनदेखि लागिराखेका छौँ। हाम्रो जनकपुरधाममा विवाह पञ्चमी महोत्सव सदा चाहिँ यस वर्षको पनि नजिकै आइराखेको छ र त्यही विवाह पञ्चमीमा हाम्रो पाल्नु हुने सम्पूर्ण आगन्तुकहरूलाई जनकपुरधामको बसाइ सहज होस्, सुखमय होस्, फोहोर दुर्गन्धको कुनै आभास नहोस् भन्ने हिसाबले र त्यो महोत्सव विशेष गरेर यो 12 बिघामा सञ्चालन गरिने हुँदा यो 12 बिघालाई हामीले चाहिँ सरसफाइ केही दिनदेखि निरन्तर गर्दै आइराखेका छौँ र गर्दै जाने उद्देश्य पनि हामीले राखेका छौँ।
सर, जनकपुर धाममा एउटा के सन्देश दिन चाहनुहुन्छ? तपाईँ धेरै नै जिम्मेदार ठाउँमा हुनुहुन्छ, प्रत्येक नागरिकको पनि सरसफाइमा भूमिका हुनुपर्छ नि।
यो जनकपुरधाम एकदमै ऐतिहासिक, धार्मिक, सांस्कृतिक एउटा सुन्दर नगरी हो। यसको नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि धेरै ठुलो महत्त्व छ। तर यो जनकपुरधाम उपमहानगरपालिकाले अथवा जनकपुरधाम सहरले, सिटीले जुन महत्त्व बोकेको छ त्यो महत्त्वलाई यो सरसफाइको दृष्टिकोणले कायम गर्न सकिरहेको छैन। हुन त सरसफाइ एउटा जनकपुरधाम उपमहानगरपालिकाले अथवा अन्य कुनै निकायले मात्रै गर्ने कुरा होइन। जहिलेसम्म यहाँको नागरिकहरू सचेत हुँदैनन् कि मैले बाटोमा सडकमा फोहोर फाल्नु हुँदैन, सरसफाइ गर्ने मेरो पनि दायित्व हो भनेर आम नगरवासीले जहिलेसम्म बुझ्नुहुन्न तहिलेसम्म हामी हाम्रो तर्फबाट जति पहल गर्छौँ त्यति पूर्ण सरसफाइ हुँदैन र पूर्ण सरसफाइको कार्य फेरि गरेर सिद्धिने पनि होइन।
पूर्ण सफा हुँदैन।
आज हामी सिद्धिन्छौँ, फेरि फोहोर भोलि पनि हुन्छ। त्यसकारण सरसफाइ पनि निरन्तर जारी नै रहनुपर्छ र नागरिकहरू पनि यस विषयमा सचेत हुनुपर्छ।
एउटा कुरा सर, जनकपुरधाम उपमहानगरपालिकाको विवाह पञ्चमी 9 गते विवाह पञ्चमी छ हैन, र एकदम लाखौं पाँचौं लाखको संख्यामा मानिसहरू आउँछन्, आन्तरिक तथा बाह्य पर्यटकहरू।
हजुर हजुर।
जनकपुरधाम उपमहानगरपालिकाको तयारी के कस्तो छ?
जनकपुरधाम उपमहानगरपालिकाले यो विवाह पञ्चमी महोत्सवको लागि भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि एउटा समिति पनि खडा भएको छ र जनकपुरधाम उपमहानगरपालिकाको जानकी मन्दिरको मूल पुरोहितको नेतृत्वमा मूल समिति पनि छँदैछ। त्यो समितिलाई स्रोत साधन, जनशक्ति, आर्थिक के उपलब्ध गराउन सकिन्छ कुन हदसम्मको, त्यो सबै क्षेत्रबाट सबै विषयबाट हामी त्यो समितिलाई सहयोग गरिराखेका छौँ र सम्पन्न गर्ने विषयमा हामी आफू स्वयं पनि संलग्न छौँ।
हाकिम साहब, तपाईँको एउटा सरसफाइ अभियन्ता पनि तपाईँ लाग्नुहुन्छ र यस्तै जनकपुरमा अलि विशेष ध्यान दिनु पर्यो। मेरो पनि व्यक्तिगत अनुरोध, किनकि हाम्रो विवाह पञ्चमी एउटा महत्त्वपूर्ण पर्व हो, यसमा सबैको सक्रिय भूमिका हुनैपर्छ।
हजुर, होइन, यहाँ पनि हाम्रो सरसफाइ अभियानमा धेरैचोटि सम्मिलित हुनुहुन्छ। यहाँ आफै पनि सरसफाइ अभियन्ता हुनुहुन्छ। म यो जनकपुरधाम उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरेको 6 महिना भयो र यो 6 महिनाको अवधिमा सरसफाइमा मैले धेरै नै जोड गरेको छु र सरसफाइमा आउनुभन्दा अगाडि र अहिले सरसफाइमा कति परिवर्तन ल्याउन सकेँ सकिनँ यो यहाँले पनि देख्नु भएको छ र सम्पूर्ण नगरवासीले पनि देख्ने कुरा हो। र म चाहिँ एकदमै कटिबद्ध भएर जनकपुरधामको अवस्था, सरसफाइको अवस्था सुधार गर्नुपर्छ भन्ने विषयमा चाहिँ म लागिरहेको छु।
धन्यवाद सर।